नमस्कार दर्शकवृन्द, हाम्रो भोगटे दाजुले, ए सरी महेश बस्नेत दाजुले हर्क, बालेन, रवि, कुलमान सबै भ्रष्टाचारी हुन्, हामी एमाले काङ्ग्रेस मात्रै शुद्ध हौँ भनेपछि सनननन रिस उठेर प्रेसर हुतुतु बढेकाले एउटा करेला गडाम्मै टोकेर प्रेसर सुलित्तै घटाएर आज पनि अर्को फ्यान्टास्टिक पनि के भन्नु हो, भोगाटेस्टिक भिडियो लिएर आइसकेको छु। भोगाटेस्टिक भन्दाखेरि तपाईँहरूलाई साँधेको भोगटे सम्झेर मुखभरि पानी आयो होला नि यति, तर मैले भनेको भोगटे अर्कै हो। त्यो भोगटे देख्दा मुखमा पानी त के, मुखमा भएको पानी पनि थुक्न मन लाग्छ तपाईँहरूलाई। कुन भोगटे सम्झिनुभयो तपाईँहरूले? जुन सम्झिँदै हुनुहुन्छ नि ठिक सम्झिँदै हुनुहुन्छ, तर मैले भनेको चाहिँ त्यो कुहिएको भोगटे हो क्या, वास्सै गनाएको क्या, कुहिएर नि 442 दिन जति नुहाएको मान्छेको काखी जस्तै। छ्या, यस्तो गन्दै कुरा नगरौँला, छातीमा हात राखेर सुध्रिउँ है सबैजना। राख्नुभयो? सरी, आज चाहिँ नराख्नु, भोलिदेखि राख्नु, किनभने आजको टपिक मैले अघि भनेको त्यो सिनो भन्दा पनि नि त्योभन्दा पनि गन्दै छ। 40औँ वर्षदेखि देश चुसेर बसेका जुकाहरूले लाज सरम पचाएर भर्खर आएका युवाहरूलाई तिमीहरू आएर 50 वर्ष देश पछि सर्यो भनिरहेका छन्। महेश सोल्टी, यस्तालाई तपाईँ के भन्नुहुन्छ?
थुक्क भन्ने हो, थुक्क थुक्क थुक्क,
आफैलाई चाहिँ त्यसो नभनेको भए हुन्थ्यो, फेरि सोचेर भन्नु त।
त्यही भन्ने हो।
ए ल ल, तपाईँ निस्वार्थ हुनुहुन्छ, मैले माने तपाईँलाई, आफैलाई पनि छोड्नुहुन्न। अनि अब टपिकमा आउँ। नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा कार्यकर्तालाई प्रशिक्षण दिन प्रशिक्षकको रूपमा महेश बस्नेत दाजुलाई बोलाएको रहेछ। उहाँले कार्यकर्तालाई बालेन, हर्क, कुलमान, रविको विरुद्ध यसरी प्रतिकार गर्ने, यसरी गाली गर्ने भनेर सिकाउँदै हुनुहुन्छ। अरू सहप्रवक्ताहरूले पनि त्यसरी नै थाङ्ने भाषण गर्दै हुनुहुन्छ।
जनता कुट्ने अनि देशको सारा सम्पत्ति लुट्ने।
सहकारी ठग,
यो मुलुकमा किन काम भएन भन्ने कुराको खोजी हुन थालेको छ।
काठमाडौँको सडकमा मकै पोलेर साग पोल्ने, किन रित्तो गाडी बोकेर यहाँ आएको?
यिनीहरूले सुरुदेखि अन्तिमसम्म नवयुवाहरूलाई सरापेरै कार्यक्रम सके। कार्यकर्तालाई यी स्वतन्त्रहरूले जतिसुकै राम्रो काम गरे पनि खेदो गर्नु, नत्र हाम्रो नाम निशान मेटाउनेछन्। हाम्रो नाम निशान मेटिएपछि तिमीहरूको बाइकले तेल सुँघ्न पाउँदैन, तिमीहरूको मुखमा मासुको चोक्टा हुँदैन, के गर्छौ, खाडी जान्छौ भन्दै प्रशिक्षण दिएछन्। भन्दैछन् जनता। तर अचेल कार्यकर्ता पनि पहिले जस्तो जोसमा छैनन्। बिचराहरूलाई थाहा छ नि त तिनीहरूभन्दा हाम्रा लप्परलुवाट नेताहरू छन् भनेर। के गर्नु अब, बाध्यता छ। पहिले ए भन्दै जोसमा समर्थन गर्थे, अचेल ललाक लुक्क भएर नाक पनि खुम्चाएर उहाँ निधारमा पुर्याएर गर्दै समर्थन गर्छन्। यहाँ सुन्नु न बोलेको।
धरानको हर्क साम्पाङ कुच्चेको गाडी लिएर आएर सिंहदरबारभित्र
अनि आए त अनि के भोगटेको बोक्रा लिएर आउनु त, त्यही कुचेको गाग्री पनि छोडेनछौ त अनि।
त्यत्रो संविधानको अभियान चलाएका होइनन् हर्कजीले।
हो त, कोकाबाट पानी ल्याएर खुवाइरहेछन्, देखेनौ?
बुढा सुब्बा क्याटरिङमा हजार हजार रुपियाँ बोल्ने भनेर मासु भात खाँदैन टोली परिचालन गरे होइन? कुन स्रोतबाट आयो त्यो पैसा?
धरानमा 101 लाउरे छन्, आफ्नो ठाउँ बनिँदा सहयोग गरे, त्यही हो स्रोत। डोनरले आफै मासु खानु है भनेर पैसा दिएपछि खानु परेन। छैटौँ तलामा केटी राख्ने जस्तो सजिलो छ, पाइप तानेपछि त भोक लाग्छ नि त हौ, अनि खानु परेन।
अनि उनले संविधानबाट बनाए भनेको खानेपानीको हालखबर के छ?
एकदम ठिक छ, वाल्लाल्लाल्लाल्लाल्ला पानी आइरहेछ।
किन रित्तो गाडी बोकेर यहाँ आएको?
पानीले पर्याप्त पुगेन अनि तिमीहरूका बाउले बजेट हालिदिन्छन् कि भनेर आएको भन्दैछन् जनता।
तिम्रो संविधानबाट भनेको खानेपानीका करोडौँ भ्रष्टाचार र घोटाला निस्क्यो त बाहिर।
निक्लेको होइन, तिमीहरूले जबरजस्ती निकालेको अरे त कार्यकर्ता खटाएर, अनि तिम्रो पनि भ्रूण हत्या गरेको कुरा निक्लियो त बाहिर।
अख्तियारमा मुद्दा पर्यो,
हालेपछि त परिहाल्छ नि, टेकु प्रहरीमा तपाईँको पनि त बलात्कारको मुद्दा छ अरे नि त, समाचारले भनेको।
समावेशी पार्क लगायतका दर्जनौँ जग्गाहरूमा अख्तियारले उनलाई बयानमा बोलायो अनि उनले अख्तियारलाई गाली गरेर फेसबुकको स्ट्याटस लेख्छन्।
अख्तियारै तिमीहरूका गोजीका मान्छे छन्, स्ट्याटसको कुरा नगर है, स्ट्याटस तिमी पनि लेख्छौ नि। अस्ति महानगरले फाइन हान्दा तिमीहरू पैसा नतिरिकन स्ट्याटस लेख्दै गरेको होइन?
यस्ता उलफट्याङ र अराजक कुरा गरेर मुलुक बन्छ?
तिमीहरूकै पाराले त बन्दैन,
बन्दैन भन्ने लाग्छ भने यसलाई सशक्त ढङ्गले राष्ट्रिय भाषा नेपालले प्रतिरोध गर्न आवश्यक छ।
गरी त रहेछौ नि, जे गरे पनि मुद्दा हाल्छौ। यहाँ विरक्त र हर्कदाई गीत गाइराख्नु भएको छ।
यता हेऱ्यो मुद्दा, उता हेऱ्यो मुद्दा, यसो गर्यो मुद्दा, उसो गर्यो मुद्दा, छक्क पर्छु।
सोसियल मिडियाबाट उनीहरू आएका छन् भने त्यसलाई त्यही ढङ्गले प्रतिरोध गर्न आवश्यक छ।
हो, आवश्यक छ। तर नि दाजु, एमाले काङ्ग्रेस गठबन्धन टुटाउनको लागि एउटाले हाम्रो आर्जु भाउजूलाई जे पाए त्यही भन्दैछ।
भ्रष्ट फर्स्ट लेडी होइन कि सबभन्दा भ्रष्ट लेडी हो भन्ने कुराको प्रमाणित गर्न सक्ने मसँग असङ्ख्य प्रमाणहरू छन्।
ला यो मान्छे त तपाईँ नै हो कि क्या हो? ठ्याक्कै अनुहार मिल्छ त, नरिसाउनु है दाजु भनिहाले, सरी है। अनि तपाईँले हाम्रो गङ्गाजल भन्दा पनि शुद्ध भाउजूलाई के भनेको प्रमाण छ तपाईँसँग?
प्रमाणसहित बोल्दैछु, आवश्यकता पर्यो भने म असङ्ख्य प्रमाणहरू पेश गर्न पनि सक्छु।
मानहानि हुन सक्छ।
हो र? अनि देउबा निवासबाट प्रमाण निकाल्न च्यालेन्ज आइरहेको थियो त अनि तपाईँलाई?
भ्रष्टाचारको जगमा बनाइएका महलबाट कसैले मलाई च्यालेन्ज गर्छ भने त्यो हर च्यालेन्ज चाहिँ म स्वीकार्न तयार छु।
आमामामामामा, माने यार दाइ तपाईँको आँटलाई। तर अहिले त चुपचाप हुनुहुन्छ है तपाईँ। मलाई सुटुक्क भन्नु न, तपाईँसँग असङ्ख्य प्रमाणहरू छ त?
आर्जुजीले शेरबहादुर देउवा प्रधानमन्त्री भएको आडमा गरेका असङ्ख्य प्रमाणहरू।
ए तपाईँ पनि उही देवर बाबु गगन थापा जस्तै त होला नि, प्रमाण देखाइदिउँ देखाइदिउँ भन्ने मात्र। तर तपाईँको अहिले प्रमाण निकाल्ने त्यस्तो स्थिति पनि छैन कि भ्रष्ट लेडीलाई बिहान बेलुकै अब उहाँ त देवी हो भन्दै अब ढोग्नु पनि परिरहेछ तपाईँलाई। र पनि सुटुक्क भन्नु न, त्यो अडियो आएको थियो नि त्यो भ्रष्ट लेडीको त्यतिखेर।
त्यो अडियो बाहिर आएको कारणले नै बालकृष्ण खाँडजीले समाउने हिम्मत बढाएको नेपाल प्रहरीको।
टाइट बालकृष्ण खाँडलाई पक्रे पनि हाम्रो आर्जु भाउजूले चाहिँ भ्रष्टाचार गरेको छैन नै, छोराको कसम खाइन अनि होइन भनेर।
उनले किन छोरा कसम खाइन् भन्दा उनी गल्ती थियो, उनको कमजोरी थियो, त्यही भएर उनले छोरा कसम खाएर आँसु झारेर अनुनय विनय प्रकट गरेर संवेदना जगाएर त्यो होइन भन्ने पार्न खोजेको।
हो र? अहिले त अब गिरिबन्धुसँग हिसाब मिलान गरेर चुप लागेर बस्नु भएको छ नि। अब खुल्लम खुल्ला भन्न नसके पनि सेपरेटमा के भन्नुहुन्छ आर्जु भाउजूलाई?
थुक्क भन्यो, थुक्क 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 तिम्रो दरिद्रता।
यति साह्रो पनि नभन्नु न हौ। भनेपछि देउबा पावरमा भएनन् भने जेल जान्छन् त यिनी?
जुन दिन शेरबहादुर देउबा पावरमा हुने छैनन् त्यस पछाडि आर्जु देउबाको बाँकी जीवन चाहिँ जेलमा बित्छ भन्ने लाग्छ।
ला म त भाउजूको माया लागेर मरे हौ। अब शेरु दादा कति चाहिँ बाँच्छन् होला र? ला जेल जान्छन् कि के हो? म त भाउजूलाई भगाइदिन्छु, भन्नुको मतलब अरू देश जानु भन्छु, उता कम्बोडियातिर नै सेभ हुन्छ होला नि। अब हर्कजीको बारेमा प्रशिक्षण सकियो, बालेनको कुरा काटौँ होला हौ। अब
काठमाडौँमा बालेनजी छन्।
छन् छन् छन्।
अस्ति जनकपुर जाँदा एउटा गजबको संजोग मलाई मिल्यो, एकजना सहसचिवज्यूसँग मैले भेटेँ।
तपाईँलाई त संजोग मिलिहाल्छ नि, त्यो सचिव पनि तपाईँकै बेहोराको थियो होला। लु सचिवको कहानी सुनाउनु त।
बालेनजीले मलाई फोन गर्नुभयो, किन? किनभने प्रमुख प्रशासकीय अधिकृत कोही पनि टिकेन, तपाईँ आइदिनु पर्यो भन्नुभयो। मैले आउन्न भने।
तपाईँहरूकै ब्रान्डको थियो होला, अनि कहाँ आउन मन गर्छ त?
बरोबर तागेदा भएपछि मैले फोन उठाउन छोडेँ।
ए गाह्रो भएछ।
किन जानु भएन भनेर सोधेँ मैले। त्यहाँ यति धेरै विकृति छ, यति धेरै विकृति छ, स्टन्टबाजी बाहेक केही छैन।
हो त, अनि घुस नपाउने विकृति छ, त्यस्तोमा त तपाईँका साथीहरू कहाँ टिक्न सक्छन् त? काम मरिमरि गर्ने अनि तलब मात्र खाने, घुस खान नपाउने विकृति होइन त यो?
4 बजेपछि खाना हुने नहुने सबै कुरा खाने गर्छन् साथीहरू। खाएपछि गाडी जबरजस्ती हाँक्छन्। IT group र सोसियल मिडियामा आक्रमण गर्ने ग्रुपलाई 30 करोडभन्दा बढी बेरुजु छ।
अनि 4 बजेपछि खानु त राम्रै हो त। तपाईँहरूको नेता जस्तो कृषि समितिको बैठकमा दिउँसै खानुपर्ने, छ तला माथि केटी राखेर इलु इलु गर्न जानुपर्ने।
त्यहाँ प्रमुख प्रशासकीय अधिकृत हुनु भनेको त कुन दिन हतकडी लाग्ने हो, त्यही भएर म त्यहाँ जान्न। कथा यस्तो छ।
ए कथा यस्तो छ, के गरेर गिराउँ यिनीहरूलाई भनेर यत्रो कथा बनाउनु पर्छ? यस्ता स्क्रिप्ट हामीलाई पनि लेख्न आउँछ, हामी पनि स्क्रिप्ट राइटर हो। के हाँसेको? अब रवि लामिछानेको कुरा काट्नु।
रवि लामिछानेजीको विषयमा सहकारी ठग।
कस्तो नसुहाएको हो कमरेड तपाईँलाई? रवि लामिछाने ठगै भए पनि नि एमाले काङ्ग्रेसले चाहिँ भन्न सुहाउँदैन के, मनमा नै भन्नु। तपाईँहरूको एमाले काङ्ग्रेस सहकारीको ठगेकोलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ?
योजनाबद्ध ठग।
अहिले चाहिँ ठिकै भन्नुभयो है, जेल नजाने योजना अनुसार ठगेका छन् अनि मिलाई मिलाई। अहिले त अब गठबन्धन छ कि भन्न मिलेन। काङ्ग्रेससँग डिभोर्स भएपछि धनराज गुरुङलाई के भन्नुहुन्छ दाइ तपाईँ?
सहकारी ठग।
ए अनि नेपाली काङ्ग्रेसको 6 अर्ब पड्काउने सुरेन्द्र भण्डारीलाई?
सहकारी ठग।
अनि नेपाली काङ्ग्रेसको 8 अर्ब पड्काउने चन्द्र लामालाई?
सहकारी ठग।
अनि नेपाली काङ्ग्रेसको 10 अर्ब पड्काउने भरत महर्जनलाई?
सहकारी ठग।
अनि नेपाली काङ्ग्रेसको 16 अर्ब पड्काउने केदारनाथ शर्मालाई?
सहकारी ठग।
अनि नेपाली काङ्ग्रेसको 3 अर्ब पड्काउने तेज विक्रम थापालाई?
सहकारी ठग।
ए ठिकै भन्नुहुने रहेछ त। अनि मानौ तपाईँले एमाले छोड्नुभयो है, त्यसपछि 8 अर्ब खाने एमालेको केडी उप्रेतीलाई के भन्नुहुन्छ?
सहकारी ठग।
13 अर्ब खाने एमालेको देवकुमार नेपालीलाई के भन्नुहुन्छ?
सहकारी ठग।
7 अर्ब खाने एमालेको इच्छाराम तामाङलाई के भन्नुहुन्छ?
सहकारी ठग।
अनि ऋषिकेश पोखरेल र उनको श्रीमतीलाई के भन्नुहुन्छ?
योजनाबद्ध ठग।
हो र? अनि अरू छन् नि तपाईँका नेताहरू, गिरिबन्धु खाने, 70 करोड खाने, बालुवाटारको जग्गा बेचेर खाने, यति ओम्नी घोटाला गर्ने, भुटानी शरणार्थी बनाएर मान्छेलाई बेच्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
त्यही भन्ने हो।
के भन्ने हो?
योजनाबद्ध ठग।
गुड, अहिले चाहिँ सही भन्नुभयो है। अनि कुलमानले पनि भ्रष्टाचार गर्यो भन्दै कराउनुहुन्छ तपाईँ, निकाल्न पनि सक्नु भएन। तपाईँको बारेमा पनि कस्तो कस्तो झुटो झुटो न्युज बनाएको रहेछ नि, मैले हेरेँ नि, फेरि हेरौँ ल, कस्तो मजा पो आउँछ त। ए सरी, कस्तो दुःख पो लाग्छ त।
भ्रूण हत्या, बलात्कार र डाका चोरी अभियोगमा पूर्व मन्त्री समेत रहेका नेकपा एमालेका नेता महेश बस्नेत विरुद्ध फौजदारी कसुरको जाहेरी परेको छ।
ला, तपाईँलाई त हत्यारा बलात्कारी पो बनाएको रहेछ नि, कुन चाहिँ आइमाईले गति छाडेको हौ? तर नि अदालतले प्रमाणित नगरी हर्क बालेन कुलमान भ्रष्टाचारी, रवि लामिछाने सहकारी ठग भए पनि नि तपाईँ चाहिँ बलात्कारी हत्यारा होइन है, त्यसो भन्न मिल्दैन। एमाले काङ्ग्रेस मान्छेलाई त्यसो भन्न मिल्दै मिल्दैन नि। अरू सुनौँ न अरू।
एमाले निकट एक संगठनमा आबद्ध 31 वर्षीय महिलाले बस्नेत विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दर्ता गरेकी हुन्।
ए 31 वर्ष भनेपछि त च्वाक नै रहेछन् नि सानो।
सिधा कुरालाई प्राप्त विवरण अनुसार जाहेरीकर्ता महिला र महेश बस्नेतको सम्बन्ध श्रीमान श्रीमतीको जस्तै थियो।
अब हेर न, त्यत्रो भुँडी नै बोकाएपछि त सम्बन्ध श्रीमान श्रीमतीको जस्तो त हुन्छ त नि। के हावा न्युज बनाएको हौ?
महिलाले प्रहरीलाई 93 पेज लामो म्यासेजका स्क्रिनसटहरू उपलब्ध गराएकी छिन्।
बाफ्रे,
महिलाको मोबाइलमा महेश बस्नेतको नाम बुढु हबु भनेर सेभ गरेकी छिन्।
अमौ मेरो बुढीले पनि त्यही भनेर सेभ गरेकी छे, कस्तो लाज पो लाग्यो हौ।
उनले म्यासेजकै क्रममा महेश बस्नेतले सिन्दुर हालेको पनि लेखेकी छिन्।
हो र?
यो म्यासेज हेर्नुहोस्।
खोइ देखाउनु त।
म्यासेजमा बस्नेतले सबैजनाको सल्लाह बिना केही गर्न नपाइने भनेका छन्।
कहाँ पाइन्छ त अनि, हामी पनि सल्लाह गरेरै गर्छौँ। भन्नुको मतलब कामहरू क्या के के सोचिरह हौ?
उनले म्यासेजमा लेखेका छन्, त मेरो बुढी होस्, जे पायो गर्न पाउन्नस्, बुझिस् भनेका छन्।
हो त अनि, बुढी भएपछि जे पाए त्यही गर्न पाइन्छ, बुढीले जे भन्यो त्यही गर्नुपर्छ नि।
म्यासेजमा महिलाले लेखेकी छिन्, तैँले मेरो जीवन खाइस्, यो विष महेश बस्नेतका कारण खाँदैछु।
अमौ कस्तो दर्दनाक हो, म त कस्तो रुन पो मन लाग्यो मलाई त।
उनको जवाफमा महेश बस्नेतले लेखेका छन्, महेशले मुखको विष निकालेर बचाएको छ।
आमामामामा, डाक्टर पनि रहेछन् कि क्या हो हाम्रो दाजु? कुन खालको विष रहेछ हौ?
त्यसपछि महिलाले लेखेकी छिन्,
के लेखेकी छिन् भन्नु न हौ छिटो, कस्तो ढिलो गरेको हौ, कस्तो यहाँ काउकुती लागेर कतिखेर सुनौँ जस्तो भइसक्यो।
जोगाएको बहाना पारेर एक महिना तडपाइस्।
ए भगवान, किन तडपाएको? म भए त बिख खाएरै मर्दिन्थेँ, पृथ्वीको भार किन बाँच्नु?
यति मात्र होइन,
कति लामो हो, अझै छ?
महेश बस्नेतले महिलाको गर्भपतनका लागि औषधि समेत खरिद गरेको देखिन्छ।
हे महेश दाजु, तपाईँले यस्तो पाप चाहिँ गर्नु हुँदैन थियो क्या।
उनले त्यसको प्रयोगको विधि समेत महिलालाई पठाएका छन्।
लु हेर, डाक्टर नै पो रहेछन् त यी दाइ त। खुरुक्कन नामको अगाडि डा लेख्नु नि, डाक्टर नभए पनि चोरी डकैती मुद्दा लागेकै छ आखिरी, अर्थ त मिलिहाल्छ नि तानतुन पारेर। यो न्युज लामो रहेछ, अलिक काटेर हेरौँ ल।
त्यति मात्र होइन, महिलाले प्रहरीमा बस्नेतसँगको अन्तरङ्ग सम्बन्धका तस्बिर पनि प्रमाणका रूपमा बुझाएकी छिन्।
छ्या,
तस्बिरमा महेश बस्नेत निवस्त्र देखिन्छन्।
अमौ हो कि क्या हो, तल त केही लागेको छैन त अनि, कि उम्ला हो?
यस्तै प्राप्त विवरण हेर्दा महेश बस्नेत र महिला 2078 साल पुस 19 गते पोखराको चरक अस्पतालमा पुगेर गर्भपतन गराएको पनि खुलेको छ।
होइन, के के भन्छन् हौ? होइन होला, म त विश्वास नै लागेको छैन।
शल्यक्रियाका लागि अस्पतालले गराएको कागजमा बस्नेतले हस्ताक्षर गरेका छन्।
महेश दाई, मलाई त पत्याउनै मन लागेको थिएन कि यो पत्याउन बाध्य बनाउँछ जस्तो पो छ त हौ, के गर्नु?
जाहेरीमा भ्रूण हत्या, जबरजस्ती करणी र डाका चोरी कसुर उल्लेख गरिएको छ भने कसुर गर्ने व्यक्ति भक्तपुर सूर्यविनायक 7 बस्ने महेश बस्नेत भनिएको छ।
ला महेश दाई, नपत्याउँ भनेको त ठेगाना पनि ठ्याक्कै मिल्यो त, बलात्कारै त गरे होइन होला।
उनले प्रहरीमा दिएको जाहेरीमा बस्नेतले आफूलाई दुई पटक बलात्कार गरेको आरोप लगाएकी छिन्।
लौ न नि, त्यो पनि हो कि क्या हो? अनि चोरी डकैतीको मुद्दा चाहिँ किन लाइछ हौ हाम्रो दाजुलाई यसले?
त्यस्तै ती महिलाले आफूमाथि भएको बलात्कार र भ्रूण हत्याको प्रमाण नष्ट गराउनका लागि बस्नेतद्वारा परिचालित भाडाका गुण्डाहरूले आफू बसेको अपार्टमेन्टमा आएर आफूलाई कुटपिट गरेको, मोबाइल र अन्य सामानहरू जबरजस्ती खोसेर लगेको आरोप लगाएकी छिन्।
लु है, मलाई चाहिँ विश्वास लागेन, म अर्को न्युज हेर्छु ल, यो हावा हो कि बा?
ती महिला चाहिँ धादिङ निवासी हुन्। उनले यसअघि दुई पुरुषसँग विवाह गरेकी थिइन्, तर हाल आफू वैवाहिक रूपमा एकल रहेको बताउँछिन् भने महेश बस्नेतसँग सम्बन्धमा रहेको 5 वर्ष भइसकेको उनको दाबी छ। यससँगै नेकपा एमालेका नेता महेश बस्नेत पुनः परस्त्रीसँगको अवैध सम्बन्धमा रहेको तथ्य बाहिर आएको छ। शोभा पाठक नाम गरेकी एक विवाहित महिलाले आफूलाई महेश बस्नेतले 5 वर्षदेखि प्रेमिकाको रूपमा अपार्टमेन्टमा राखेको दावी गर्दै उनी विरुद्ध नै जाहेरी दिएपछि महेश बस्नेत ठूलो तनावमा देखिएका छन्।
ला साँच्चै पो हो रहेछ त, मैले चाहिँ केही बोलिनँ है। ए केटा हो, तिमीहरूले मोहन दाईको न्यायको लागि गीत बनाएको छु भन्दै थियौ त, गाओ त।
केपी बाको बोली मिठो नानीका बा बाठा, पुरै काण्ड निकाल्न ए महेश बस।
के बोल्छन् हौ यिनीहरू? पछाडिको गाओ त, बा पछाडिको राम्रो बनायौ कि?
हाफ भयो, हाफ भयो, तिमीले सिरान ओढ्नु नै पाप भयो।
लु यिनीहरू पनि धोकेबाज नै रहेछन्, उता जाओ। ए सुरेन्द्र केसीजी, मेयरलाई हप्काउँदै हिँड्छन् त हौ यी हरुवा नेता, बुझ्नुभयो?
अनि बुझे, एउटा फुटपाथको लठुवा डन मन्त्री भए भन्दैमा अनि मेयरलाई हप्काउँदै हिँड्न चाहिँ पाइन्छ?
अन्त्यमा बालेन, हर्क, रवि, कुलमान, गोपी हमाल सबै नवयुवाहरू एकजुट नभएर मेरो यति फलोवर्स छ, म डेन्जर मान्छे हो, म एक्लै काफी छु भन्दै फुटानी मात्रै देखाउने भए फेरि पुरानै पार्टीहरूको हालीमुहाली हुनेछ। त्यसैले नयाँहरू मिल्न जरुरी छ। मेयर मात्र हुने भए त ठिक छ, तर देश चलाउने भए बहुमत चाहिने हुनाले एकजुट हुन जरुरी छ, नत्र संसदमा एक्लै बौला जस्तो करायो, कसैले सुन्दैन, देश बनाउनु त खुत्यो। हस् त गाइस, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि कमेन्टमा आएर उदु बेबी तिमी चाहिँ यस्तो सेउसी नेता नबन्नु है भनेर लेख्नुहोला। कस्तो लाज लाग्यो यार। अरू कुरा त्यस्तै हो गाइस, हामीले कम्बोडियामा हेड अफिस भएको एनसेल काण्ड चाहिँ बिर्सिनु हुँदैन है फेरि हो।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।